रक्षाबन्धन एक अर्कालाई सुरक्षाको लागि हामीले यो प्रक्रियाहरू गरिएको हो। यो एउटा साङ्केतिक रूपबाट हामीले यसलाई सङ्कल्प चाहिँ एउटा धर्मको आस्थासहित यो वृक्षको सङ्कल्प रहोस् भन्ने हिसाबले हामीले गर्न खोजेको हो।
पिपल लगाउनु भनेको एउटा सामान्य रुख होइन, एउटा पिपल बर भनेको त्यो एउटा अक्सिजन ब्याङ्क हो। त्यसले 24 घन्टा अक्सिजन दिँदो रहेछ। हामी मानवको लागि चाहिने प्राणवायु अक्सिजनको मुख्य स्रोत भएको हुनाले हजारौँ चराचुरुङ्गीको लागि एउटा फुड ब्याङ्क पनि हो। यो 500 वर्षसम्म हजारौँ पक्षीलाई यसले भोजन दिन्छ, आहार दिन्छ। हामी केही धार्मिक कर्म क्रियाकर्महरू गर्दाखेरि भण्डारा गर्छौँ, भोज गर्छौँ, 100-200 मान्छेलाई खुवाउँछौँ। तर एउटा पिपल बरको रुख रोपिदिनु हो भनेदेखि हजारौँ पक्षीले 500 वर्षसम्म भोजन गरिरहेको हुन्छ, भण्डारा गरिरहेको हुन्छ, हजारौँ चराचुरुङ्गीले गुँड बनाएको हुन्छ। त्यो एउटा धर्मशाला पनि हो।
वन संरक्षणको चाहिँ सन्देश संसारभरि फैलियोस् भन्ने उद्देश्यले पुनित अवसरलाई हामीले मौका छप्दै वृक्षबन्धन कार्यक्रमहरू पनि सञ्चालन गर्यौँ।
पञ्चपल्लव भनेको हाम्रो वैदिक सनातन धर्म अनुसार कर्मकाण्डमा पूजापाठमा यो पाँचवटा पात चाहिँ हामीहरूले कलशमा राख्नुपर्ने हुन्छ। आकाश, वायु, अग्नि, जल र पृथ्वी तत्त्वलाई त्यसले प्रतिनिधित्व गर्ने भएको हुनाले कसरी शरीरको पञ्चतत्त्व शुद्धि हुने, मनलाई कसरी त्यसले चाहिँ प्रभावमा पारेर शान्ति पार्ने, मन मस्तिष्कलाई बुद्धिलाई त्यसले कसरी वृद्धि गर्ने भन्ने कुराहरू हुन्छ। त्यो वृक्षलाई एकले अर्कोलाई सहयोग गर्दैन अझ मजाले हुर्किएको एउटा डल्लो बनेको हामीहरूले भेटायौँ। यो चाहिँ अरू फेरि यो तपाईँको हामीहरूले मात्र गरेको होइन, शास्त्रले लेखेको कुरा हो, अन्दाजको भरमा राखेको छैनौँ। कम्पासबाट हामीहरूले सूर्य, चन्द्र, तार, ग्रहहरू जता जुन जुन अवस्थामा छ र प्रत्येक मनुष्यको नक्षत्र हुने भएको हुनाले त्यो वनस्पति रोपिएको खण्डमा ग्रह शान्ति हुन्छ, मन शान्ति हुन्छ भनेर शास्त्रले भनेको छ। तपाईँ त्यसको अवस्थामा औँठी लाउनु परेन।